रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिनलाई परेको छ भने ट्राई गर्नुहोस्। अब समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ नि त भने अल भर्सेस वान, सबै भर्सेस रासोपा हो। यो अब यो मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ जहाँ अनुसन्धान गरेको थियौँ त्यहाँ त्यहाँ मन्त्री उभार दिएको छ, देखाइसक्यो। कास्टिङ हेरेपछि फिल्म कस्तो हुन्छ भने लगभग थाहा हुन्छ। त्यस कारणले हामी यसमा ढुक्क छौँ, निर्धक्क छौँ। अब हाम्रो लागि अन्तिम अवसर आएको छ। अल भर्सेस वान, सबै भर्सेस रासोपा हो। आरोप लाग्दै जान्छ, प्रमाणित गर्ने चुनौती हामीले दिने हो। अब दुई तिहाई छ प्रमाण मेट्न। गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी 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 भनेर त अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसको घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ नि त भने सिकिर लैजाऊ, यी हात लगाऊ हातगडी भनेको छु। उद्घाटनमा मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु। सके तिनलाई हाल्छु, नसके मलाई हाल्छ, तयार छु। के डर छ? रासोपा रोकिन्छ? रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन। रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो, यो रोकिन्न। हाल्नु रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिनलाई परेको छ भने ट्राई गर्नुहोस्। तयार छ रवि लामिछाने, गर्नुहोस् ट्राई। तर झुटा मुद्दा गरेर, घेराबन्दी गरेर डगमगाउनेवाला छैन। मलाई हार्न समस्या छैन, मैले बारम्बार भनेको छु, मलाई हार्न समस्या छैन। खेल हो, हार पनि हुन्छ, जित पनि हुन्छ, तर झेल्ली खेलेर हराउन चाहिँ म दिन्न है। झेल खेल्न पाइँदैन, झेल्ली गर्न पाइँदैन। फेयर खेल्ने, गल्ती गरेको छ भने प्रमाण देखाउने, राजनीति छोडिदिन्छु भनेको छु। सानो चुनौती हो त्यो। राजनीति छोड्ने चुनौती भने यत्र तपाईँहरूको आशा भरोसा बोकेर हिँडेको छ, 12 लाख मान्छेको भोट लिएर हिँडेको मान्छेले ल प्रमाणित गर राजनीति छोडिदिन्छु भनेको कुरा सानो चुनौती हो त्यो। आज कति 108 दिन त भयो त। त्यसैले यो भन्ने आँट, यो साहस भन्नको लागि भनेको होइन। अब त्यही दिन बेलुका देखाइदिएको भए त म त अहिले राजनीतिबाट छोडेर बस्नुपर्ने हुन्थ्यो होला नि त। किन हामीले त अरूलाई जस्तो होइन, बोलेपछि पुरा गर्नुपर्छ। किन भनियो होला त्यो चुनौती कि त्यसै गोलमटोल जवाफ दिउँला भनेर भने हो त? किनकि गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झोर्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ, लैजाऊ, यी हात यी छन्, हतगडी लगाऊ, सकेनौ छोड्यौ, उम्किए भने छोडिदिनु म तिमीलाई। तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुरेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँ। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेखाए होइन, देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँहरूले जिताएर पठाउनु भएको होइन। यही चितवनमा झुटो मुद्दामा रात मध्यरातमा ल्याएर थुनेको होइन, यही चितवन जनताले लगाउनु फेरि झुटो मुद्दा र थुनी हेर नि त, तयार छु त म।
अनि हो नि।
रासोपा रोकिन्छ? म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि, म खुल्ला भए पनि थुनिए पनि, नेपालको मतपत्रमा घन्टी त आयो नि हजुर। मतपत्रमा घन्टी हाल्न मान्छेलाई रोक्न सकिन्छ? रवि लामिछानेलाई त रोक, छेक, सिद्ध्याउ, थुन, बन्द गर, आरोप लगाऊ, ठग भन, चोर भन, फटा भन, हत्यारा भन, भ्रष्टाचारी भन, सक्दो भन, जे सक्दो त्यही भन। तर मतपत्रबाट घन्टी हटाएर देखाउन सक्छौ? घन्टी त मतपत्रमा आयो, त्यही बलमा हामीले त्यसैले यहाँ उठेका विभिन्न यी प्रश्नहरू जति पनि छन् तिनमा कतिपयमा मैले बारम्बार प्रश्नहरूको जवाब दिइसकेको छु। साथीहरूले कहिलेकाहीँ अलिकति अध्ययन पनि गर्नुपर्छ है, हेर्नु पनि पर्छ। पार्टीले लिखित रूपमा बाचापत्रमा भनेको छ, दुईटा, एउटा विकास आयोजनालाई, एउटा कन्ट्र्याक्टलाई सदनबाट पास गर्नु भनेको त ऐतिहासिक भुल हो भनेर एमसिसीका विषयमा मैले एकपटक होइन सयौँ पटक भनि पनि सकेको छु, बोलेर मात्र होइन लेखेर पनि भनिसकेको छु। र जुन अहिले एसपिबी लगायतका विषयहरूमा चाहिँ के हुन्छ भन्ने कुराहरू आएको छ, यस्ता कुनै पनि चिज हाम्रो उपस्थितिमा हामी हुन दिँदैनौँ। निर्धक्क हुनु होला, कुनै पनि हालतमा हाम्रो उपस्थिति हुँदैन। भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन दिन्छौँ हामी, हामी जिउँदै छैनौँ, तिमीहरूको मात्र शासन, हामी त्यो कदापि हुन दिँदैनौँ, हामी कुनै हालतमा हुन दिँदैनौँ। भ्रष्टाचारमा कुनै हदम्याद हुँदैन। मरिसकेको मान्छेलाई पनि मरिसकेका मान्छे थियो तर सजाय चाहिँ यो हो भनेर सुनाउनुपर्छ, थाहा पाओस् देशले। जायज यता के के निकाल्नु पर्ने हो निकालोस्, सन्तानको सम्पत्तिबाट तान्ने हो कि त्यो पुर्ख्यौली सम्पत्तिबाट तान्ने हो, हामी त्यसमा एकदम स्पष्ट छौँ, निर्धक्क हुनु होला। हामी त्यसमा दायाँ बायाँ हुन दिनेवाला छैनौँ। बिजुलीको बक्यौता तिर्नुपर्छ।
यसमा चाहिँ
सिस्टमले काम गर्ने, प्रधानमन्त्रीको आदेशले यो तिर यो नतिर भन्ने हुन्छ, यसको लाइन काट्न पाइँदैन भनेर हाम्रो लाइन हाम्रो पनि त भन्नु पर्यो नि त। जनताले नि यहाँ चिया बेचेर बसेका मान्छेहरूको लाइन काटिएको छ, पैसा तिर्न नसकेर, केटाकेटी फी तिर्न, त्यो पनि जोडिदेऊ भनेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले। जोड्ने भने धनीको मात्र देश हो, गरिबको देश होइन।
हस् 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 हस्।
त्यतिखेर बिजुली दिनका लागि नेपाली जनताका छोराछोरीले टुकीमा पढेर चाहिँ नि आफ्नो त्यत्रो सुन्दर भविष्यलाई अँध्यारोमा राखेर बिजुली दिएका छन्। त्यतिखेरको पैसा तिर्नु पर्दैन भन्ने को कसले तिर्नु पर्दैन भने हुन्छ, तपाईँले तिर्नुहोस् न आफ्नो सम्पत्ति बेचेर, कहाँको सम्पत्ति बेचेर तिर्नुहोस्, उनको सट्टा म तिर्दिन्छु भन्नु पऱ्यो। तिर्न पाइँदैन भन्न पाइँदैन। जसलाई तिर्न मन छ, जसलाई माया लागेको छ, तिनले आफूले आफ्नो खर्चमा आफ्नो जग्गा जमिन बेचेर तिर्दिनु, त्यस्तो माया लाग्छ भने तर तिराउनुपर्छ। हामीले आज समितिमा स्ट्यान्ड हामीले अडान लिएका छौँ। हामी जहाँ अडान लिनुपर्ने हुन्छ त्यहाँ हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसैले यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जति चासो चिन्ता यहाँहरूले दिनुभयो, कयौँ चिजहरू हाम्रो ताकतले पुगेको छैन, आँट त छ, ताकतै पुगेको छैन, 21 सिट छ, तर सुरुवात त भयो है साथीहरू। सो अब निराश भएको भए तपाईँहरू पनि उस्तै हो, उनीहरू पनि उस्तै हो भनेर भनिदिन्छ, कहाँबाट उस्तै हुन्छ? त्यो संसदमा भएका हाम्रा सांसदहरू हेर्नुहोस् त, उस्तै हुन् ती हिजो जे जे हुन्थ्यो, हिजो निधाएर बसे जस्तो छन्, आगो उकालिराखेका छन्। हरेक विधेयकमा लाइन लाइन अक्षर छ, हरेक ठाउँमा संशोधन यहाँ यस्तो हुनुपर्छ, यो किन भयो जवाब देऊ भनेर भनेका छौँ। विश्वविद्यालयबाट राजनीतिलाई आउट गर्नुपर्छ, दलीय राजनीतिबाट बन्द गराउनुपर्छ। त्यो विद्यालय विद्यालय, शिक्षालय शिक्षालय जस्तो हुनुपर्छ। शिक्षकले राजनीति गर्ने होइन, दलीय राजनीति हामीलाई स्वीकार छैन भनेर भनेको होइन हामीले। आज के भइरहेको छ?
हेलो
आज प्रोफेसरले विद्यार्थीसँग डराउनु पर्ने, प्रोफेसरले विद्यार्थीले प्रोफेसर कुट्ने, यस्तो हो, यस्तो राजनीति।
हेलो,
अनि दलका झन्डाहरू, सबै दलका झन्डाहरू निकाल्नुपर्छ शिक्षालयबाट।
अहिले म पछि एकछिनपछि फोन गर्छु है। म एकछिनपछि फोन गर्छु कि
यस्ता यी व्यापक विषयहरू हामी कुराकानी गरिरहेका छौँ। हामी त्यसमा स्पष्ट छौँ, कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यस कारणले खुद्रा खुद्रामा दिएर होइन, अब एकमुष्ट हामीले काम गर्नुपर्नेछ। पार्टी निर्माणको चरणमा छ। मैले अघि भनेको कुरा म एउटा रिपिट के गर्न चाहन्छु भने, जब 7 गते पार्टीको असार 7 गते 79 सालमा पार्टीको अनाउन्समेन्ट भयो, त्यसपछि देशैभरि एउटा जुन लहर आयो र एउटा जिम्मेवारीका रूपमा, एउटा यसको चालकको रूपमा, यो अभियानलाई अगाडि चाल्ने चालक सिटमा, यो ड्राइभिङ सिटमा मैले बस्ने सौभाग्य पाएको छु। मलाई गन्तव्य थाहा छ, मलाई कहाँ लिएर जाने हो भन्ने कुरा थाहा छ। तपाईँले विश्वास गर्नुपर्छ केही समयको लागि। म ड्राइभिङ सिटमा बसेको छु, चालकको रूपमा तपाईँले विश्वास गर्नुभएको छ, दुईवटा चुनाव लडेर झन् ठुलो विश्वास दिनुभएको छ। मैले गाडीको कन्डिसन ठिक राखेको छु, रोडको कन्डिसन मेरो बसमा छैन, तर म होसियारीका साथ दिमाग लगाएर स्वस्थ मन, स्वस्थ मस्तिष्क, स्वस्थ शरीर बोकेर म यो गाडीलाई, रासोपा रूपी यो गाडीलाई, सुशासन रूपी परिवर्तन रूपी यो गाडीलाई लिएर अगाडि जानको लागि तयार भएर राखेको छु। मैले इन्धन यथेष्ट राखेको छु गन्तव्य पुग्नका लागि, गाडीको कन्डिसन यथेष्ट राखेको छु, रोडका बारेमा म सचेत छु, बाटो सजिलो छैन, घुम्ती आउँछ, मोड आउँछ, खाल्डा आउँछन्, ढुङ्गा खस्छन्, सचेत भएर म गाडी हाँक्नका लागि गएको छु। घुम्ती र मोडमा को झर्छ को ओर्लन्छ म हेर्दिनँ, म भ्याउँदिनँ, म गन्तव्यमा पुग्नका लागि लागेको छु। को ओर्ल्यो को झऱ्यो, यो यात्रामा यात्रीहरू को को आए को को गए, अहिले संस्थापक सभापतिका रूपमा मलाई त्यति चासोको विषय होइन। बसुन् सबै साथीहरू अन्त्यसम्म, मेरो त्यो कोसिस हो, किनकि त्यो सपना संस्थापक सभापतिलाई ले देखेको सपना अलि बेग्लै हुन्छ। चलाइरहेको पार्टीभित्र म आइपुगेको सभापति होइन, सपना बोकेर यो पार्टी स्थापना गर्न दर्ता गर्न गएको संस्थापक सभापति भएको हुनाले एउटा सपना छ, त्यो सपना सबैले देखेका छन्। म ड्राइभिङ सिटमा बसेको छु, कन्डिसन ठिक राख्छु, इन्धन सही राख्छु, बाटोमा ध्यान दिन्छु, अप्ठ्याराहरूमा ध्यान दिन्छु, तर मोडमा घुम्तीमा को चढ्यो को ओर्ल्यो म अहिले हेर्दिनँ। पार्टीलाई गन्तव्यमा पुर्याएर देशको नम्बर 1 पार्टी बनाएपछि पार्किङ गरेपछि म फर्केर हेर्छु, फर्केर हेर्दा एकजना मात्र बाँकी रहेछ भने मलाई पर्याप्त हुन्छ। म त्यही एकजनाको विश्वासमा अगाडि बढ्न तयार छु। यस्तै हो यात्रा, यात्रा यस्तै हो। आफ्नो इमान छोड्नु हुँदैन, आफ्नो गन्तव्य छोड्नु हुँदैन। आरोप लगाउने, गाली गर्ने, आक्षेप लगाउने, मलाई गाली गर्नु बाँकी को छ र? आफन्त भन्नुहोस्, पराई भन्नुहोस्, मित्र भन्नुहोस्, दुश्मन भन्नुहोस्, को बाँकी छ? यो 3 वर्ष बाँकी छ। जो छुटेकाहरूले पनि मजाले आएर गाली गरे हुन्छ। बेलुका एउटा टेलिभिजन प्रोग्राममा गएर गाली गर्ने, म रविलाई गाली गर्छु भने चाहिँ आइज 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 भनेर बोलाइहाल्छ। पत्रिकामा ए रविलाई गाली गर्नु छ भने यत्रो फोटो हालिदिएर छापिदिइहाल्छ, के टेन्सन छ र? पत्रिका टेलिभिजन मैले देखिसकेँ, अब म टेलिभिजन हेरेर बाटो तय गर्ने मान्छे होइन। टेलिभिजनमै काम गर्नु थियो त म ती गरिहाल्थेँ नि। अब देशको गन्तव्य कसरी अगाडि लिएर जाने, देशलाई कुन बाटोमा लिएर जाने र यो परिवर्तनको यो झिल्कोलाई यसलाई कसरी अगाडि लिएर जाने भन्ने बाटोमा स्पष्ट मार्गचित्रका साथ हामी अगाडि बढेका छौँ। अब राष्ट्रिय भेला पनि हुँदैछ, त्यसपछि महाधिवेशनको बाटोमा अगाडि बढ्छ र हामी योग्यतम मान्छे, क्षमतावान मान्छेहरूका साथमा परिवर्तनको यो हुटुटी, यो आगोलाई एउटा गन्तव्यमा पुर्याएर छोड्छ। त्रुटि देखियो, जुन ऐतिहासिक देखियो, राजनीतिक परिवर्तन हत्तपत्त आउँदैन। मान्छेमा चेतना आउनको लागि एउटा युग पर्खिनुपर्छ। यो देशले एउटा युग पर्खेर एउटा चेतना ल्याएको छ। त्यो सपना हामी पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ, तर हामीले गर्न सकेनौँ भने पनि कुनै न कुनै नयाँले गर्छ भन्ने कुरामा मलाई अझ बढी विश्वास छ। पुरानोलाई त बढार्छन् बढार्छन्, मलाई त्यसमा अलिकति पनि शङ्का छैन। तर हामीले इमान्दारीपूर्वक आफ्नो काम गर्नुपर्ने हुन्छ। यो हामीले बुझे पनि नबुझे पनि अन्य राजनीतिक दलहरूले बुझेका छन्, राम्रोसँग बुझेका छन्। त्यस कारणले नै के के नै गर्ला नि यिनीहरूले भनेर सोचेको, गरि नै आँट्यो त चारवटा मन्त्रालय लिएर जाँदाखेरि सबैभन्दा बढी लोकप्रिय कामहरू त हाम्रै मन्त्रालयको भइसकेपछि परिस्थिति के भयो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। आज के का लागि दुई दल मिले भन्ने कुरा मैले बारम्बार भनिरहनु पर्दैन, आफूले प्रचार गरे जस्तो हुन्छ। जनताले त्यति पनि बुझ्दैनन् भन्ने कुरा मलाई लाग्दैन। त्यति नबुझ्ने जनता भए हामीलाई 5 महिनामा 21 सिट दिएर पठाउँथे, बुझेको कुरा धेरै हामीले गिराउनु पर्दैन। उही मनमा शान्ति हुनको लागि भन्ने मात्र हो, सबले बुझेका छन्। तर खालि यो बुझेको कुरा बिर्सिने हो कि भन्ने मात्र मलाई डर छ, किनकि हाम्रो मेमोरी सर्ट हुन्छ, बिर्सिन्छौँ हामी बिर्सिहाल्छौँ। के कति भयो, कस्ता कामहरू भए सब बिर्सिन्छ। किनकि जसले कयौँ ठगहरूलाई जेलको काल कोठरीमा पुग्यो, आज त्यो सबै बिर्सेर कयौँ मान्छेहरू जानाजान सहकारीको नाममा काहीँ कतै कहिल्यै सञ्चालन नगरेको मान्छेलाई सहकारी ठग्न भन्छन् भनेपछि सहकारी त हुनु पर्ला नि, सहकारी ठग्नलाई खाता त हुनु पर्ला नि त्यहाँ, त्यो नहुँदा पनि हो जस्तो बनाएर चाहिँ प्रचार गर्छन् भनेपछि त्यो हामीले भन्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा हो। त्यस कारणले यहाँ यावत तपाईँहरूका प्रश्नहरूमा पार्टीप्रतिको चिन्ता मैले देखेँ, हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको चिन्ता मैले देखेँ। र तपाईँहरू निर्धक्क के हुनुहोला भने आम जनतासँग यसरी आँखा जुदाएर कुरा गर्न सक्ने, आम जनतासँग सधैँ अन्तर्क्रियामा रहिरहन सक्ने, उठेका हरेक प्रश्नहरूलाई आम रूपमा सुनेर त्यसको जवाफ दिने, अन्तर्क्रियामा सधैँ रहिरहने, जनता माझमा सधैँ अगाडि गइरहने हिम्मत त्यतिखेर मात्र हुन्छ जब मान्छेको हृदय चोखो हुन्छ, जब मान्छेमा त्यो आँट हुन्छ। त्यो आँट नभएको मान्छे लुकेर हिँड्ने, भागेर हिँड्ने। सरकार लम्ब्याउनुको निमित्त, बिचौलियाहरूसँग मिल्नको निमित्त, सरुवा बढुवामा यसो कमिसन खानको निमित्त भएको भए हामीलाई सरकार कसरी जोगाउनुपर्छ हामीलाई थाहा थिएन। कसैसँग एक इन्च सम्झौता नगरिकन बस्यौँ हामी, एक इन्च कसैलाई काहीँ नझुकिकन, कसैसँग नडराइकन, नहडबडाइकन हामीले कुरो कुरो काम गऱ्यौँ। परिणाम जेसुकै होस् हामीलाई मतलब छैन, तर हामीले जनतालाई एउटा बाचा गरेका छौँ, त्यो बाचा पुरा गर्नै पर्छ कुनै पनि हालतमा। थाहा छ यी हिलो छ्याप्ने कामहरू अहिले यतिमै सिद्धिँदैन, अझै कति बाँकी छ कति बाँकी छ हेर्दै जानुहोस् न तपाईँहरूले। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। विषको कुण्डमा 10 चोटि चोपल्नुहोस् केही पनि हुँदैन, मुखबाट बिख निलिएको छैन भने। मैले मुखबाट बिख निलेको छु। संसदमा 2.5 महिनासम्म चोपलेको चोपले चोपलेको चोपले चोपलेको चोपलै गरे, कुनै दिन शिर झुकाएको देख्नुभयो, कुनै दिन निनौरो अनुहार देख्नुभयो, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन सुतेको, कुनै दिन झुकेको देख्नुभयो? झुक्दैन, थाक्दिनँ, लड्दिनँ, ढुक्क हुनु होला, त्यसमा यहाँहरूले चिन्ता गर्नै पर्दैन।
त्यही भएर हामीलाई राजनीति नलाग्ने कारणै त्यही हो।
मैले भनिहालेँ, विषको कुण्डमा जति पटक मलाई चोपले पनि मैले ननिल्दासम्म त्यसले मलाई असर गर्दैन, मैले निलेको छैन कुनै हालतमा, जति कोसिस गरे पनि।
हामीलाई चिसो नलाग्ने नै त्यही हो।
यो कुरा मैले बारम्बार हो, समय लाग्छ बुझाउनुको निमित्त, किनभने भोटरहरू धेरै होलान्, कार्यकर्ताको उहाँहरूको धेरै होला, उहाँहरूका शुभचिन्तक धेरै होलान्, सदनमा उहाँहरूको हल्ली र खल्ली सङ्ख्या धेरै छ होला, तर हामीसँग इमान छ, तपाईँहरूसँग सङ्ख्या छ। सङ्ख्या पञ्चायतसँग थिएन, घाम जुन रन्जेलसम्म चल्छ भने होइन उनीहरूले चल्यो,